अनि बहिनीको नाम के पर्यो नि?
मेरो नाम सम्झना नेपाली।
सम्झना नेपाली। कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 19मा।
19 वर्ष हुनुभयो।
हजुर।
अनि कस्तो गजबसँग जुत्ता सिलाउनु भएको छ, जान्नु भएको छ?
हजुर, जानेको छु।
कहाँ सिक्नु भएको यो जुत्ता सिलाउन?
खाली समयमा बाबासँग बस्दा बस्दै सिकेको हो।
ए बुबासँग सिक्नु भएको।
हजुर।
यो जुत्ता छालाको है?
हजुर।
ए अनि तपाईँ 19 वर्षमा भन्नुभयो, पढ्नुहुन्न तपाईँले?
हजुर। पढ्छु।
ए कहाँ पढ्नुहुन्छ, कति पढ्नुहुन्छ?
ब्याचलर।
ब्याचलर रनिङ हो अहिले?
हजुर।
अनि ब्याचलर पढ्ने मान्छे भर्खर 19 वर्षको हुनुहुन्छ, यसरी पसलमा बसेर यो छालाको जुत्ता सिलाउन लाज लाग्ने, शरम लाग्दैन?
लाग्दैन। बाबाले सानैदेखि यसरी हुर्काइसकेपछि बाबाको लागि हेल्प गर्न पाउँदा एकदम खुसी लाग्छ।
भनेको बाबाले साह्रै दुःख गरेर हुर्काउनु भएको, त्यही भएर बाबालाई सघाउन यो काम गर्नुभएको छ।
हजुर। हजुर।
अनि गाह्रो हुन्छ होला नि यो जुत्ता स्याउन त, तपाईँले अहिले एकदम बल लाएर यो सियो प्रयोग गर्नुभएको छ, सियोले सिलाउनु भएको छ, यस्तो मेसिनबाट सिलाउने हुँदैन र आजभोलि?
मेसिनबाट त यो माथि माथि मात्र हुन्छ कि।
अनि सम्झना, आजभोलि त जुत्ता सिलाउन छोडियो, अलिक कम सिलाइन्छ, सिलाए पनि मेसिनबाट बाहिरबाट मगाइन्छ है। तर तपाईँ 19 वर्षको हुँदा पनि जुत्ता सिलाउनु भएको छ, तपाईँ अझ लेडिज हो, गाह्रो पक्कै पनि हुन्छ होला। तपाईँलाई कहिलेकाहीँ साथी जस्तै बाहिर जाउँ अथवा विदेश जाउँ अथवा कुनै अफिसमा काम गरौँ भन्ने लागेन?
अफिसमा काम गरे पनि एउटै हो, यो जुत्ता सिलाए पनि एउटै हो। लाज मान्ने कुरा हुन्न, आफ्नो सिप पछि गएर पनि काम लाग्छ।
भनेको बाहिर विदेशमा अथवा राम्रो अफिसमा काम गरे पनि काम नै हो र यो पनि काम नै हो, लाज लाग्दैन हजुरलाई?
लाग्दैन। अब अहिलेको यो जेनेरेसनमा जुत्ता सिलाउने भनेर अरू समाजले पनि नराम्रो दृष्टिकोणले हेर्छ अलि। एक त म त्यसमाथि लेडिज, गाह्रो हुन्छ लेडिज, तर पनि मैले गर्छु।
गाह्रो हुन्छ है।
आफ्नो सिप भनेको सिप नै हो, काम भनेको काम नै हो।
जस्तो तपाईँ लेडिज हुनुहुन्छ, जुत्ता सिलाउनुहुन्छ, यहाँ आउने कस्टमरहरूले, जस्तो जुत्ता मर्मत गर्न आउनेहरूले, जुत्ता किन्न आउनेहरूले तपाईँलाई के भन्नुहुन्छ? कसैले राम्रो छ भन्नुहुन्छ होला, कसैले नराम्रो भन्नुहुन्छ होला, कस्तो प्रतिक्रिया आउँछ?
अब तँ यति सानो भएर पनि अब यो पढ्दैछस्, यत्रो पढेकी छिस्, अब विदेश जाने यत्रो भएपछि अलि अरू अरू जागिर खाने, यो जुत्ता सिलाउनु लाज लाग्दैन भन्नुहुन्छ कसैले,
ए भनेको हजुरलाई यो काम नगर, यस्तो काम किन गर्छौ, बरु विदेश जाऊ, अरू अफिसमा काम गर भनेर पनि भन्नुहुन्छ है?
भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ। कोही कोहीले यो राम्रो काम गरिस् पनि भन्नुहुन्छ। अनि विदेश मलाई आफ्नो कर्म गर्न, आफ्नो सिप देखाउन के को लाज, आफ्नो देशमै केही गर्नलाई के को लाज, विदेश म जाँदिनँ भन्छु। अनि त्यसमाथि अब कति कस्टमरहरूले त गनाउने जुत्ता लिएर आउनुहुन्छ पालिस गर्न, अनि सिलाउन लिएर आउनुहुन्छ। त्यसमा मलाई कुनै लाज लाग्दैन, म गर्छु।
ए भनेको कुनै कुनै बेला एकदम गनाउने जुत्ता, धुलो भएको जुत्ता पालिस गर्न आउँदा पनि तपाईँलाई त्यस्तो घिन लाग्ने, अड लाग्ने चाहिँ हुँदैन।
हुँदैन।
अनि तपाईँ कतिमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले bachelor running
Bachelor running.
Plus खाली टाइममा बिहान कलेज जान्छु, अनि दिउँसो चाहिँ बाबालाई खाना खाली टाइममा सघाउँछु, कम्प्युटर पनि पढ्छु।
सिक्दै हुनुहुन्छ। जस्तो अब यहाँ मैले अहिले तपाईँलाई मात्र देखेँ, खै त बुवा कहाँ हुनुहुन्छ?
बुवा तल भीमचोक अर्को पनि पसल छ।
ए भनेको तल बजारमा अर्को पसल छ, यहाँ घरमा अर्को पसल छ।
हजुर। हजुर।
यहाँ तपाईँ एक्लै हेर्नुहुन्छ कि कस्तो?
मम्मीले हेर्नुहुन्छ, म दुईटैतिर सघाउँछु।
भनेको मम्मी यहाँ बस्नुहुन्छ, बुवा तल बस्नुहुन्छ, तपाईँ कलेजबाट फर्केपछि धेरै जसो यहाँ माथि बस्नुहुन्छ है।
हजुर।
अनि सम्झनाले अहिले ब्याचलर रनिङ फर्स्ट इयर है। अनि कलेजमा जाँदाखेरि साथीहरूले के भन्नुहुन्छ नि यो जुत्ता सिलाउने काम गर्छु भन्दाखेरि?
कसैले यस्तो काम पनि गर्छ, यस्तो गर्छ, केही सिप छ यसमा पनि हामीले पनि सिक्नुपर्छ भन्नुहुन्छ कसैले। कसैले चाहिँ छ्या यस्तो पनि सिलाउँछ, यो यस्तो गर्छ भने भन्नुहुन्छ।
कसैले राम्रो भन्नुहुन्छ, कसैले नराम्रो पनि भन्नुहुन्छ है। सम्झनाको सपना त होला, केही एम त होला, म पछि गएर केही गर्छु, केही बन्छु भन्ने, त्यस्तो के छ नि? यही काम गर्ने हो कि अरू केही यो काम छोडेर अरू केही गर्ने मन छ?
समाजमा यो पेसा लोप हुँदै गएको छ, यसैलाई उजागर गर्ने मन छ। यहीँ स्वदेशमै बसेर विदेश जाने मन छैन।
यहीँ बसेर यो पेसा लोप हुँदै गएको छ, यो अरूलाई पनि सिकाउनु छ भन्न खोजेको है।
हजुर। हजुर।
ए अनि तपाईँको घर कुन ठाउँ हो नि?
इस्मा गाउँपालिका वार्ड नम्बर 2।
गुल्मीको इस्मा गाउँपालिका घर हो। अहिले तपाईँ गुल्मीको सदरमुकाम तमघासमा हुनुहुन्छ। कति वर्ष भयो तपाईँ यता तमघास छिरेको, बजार छिरेको?
हामी 12-13 वर्ष भयो।
12-13 वर्षदेखि यो बजारमा हुनुहुन्छ।
हजुर।
अनि कस्तो छ नि यो जुत्ता सिलाइबाट कमाई? तपाईँलाई त धेरै थाहा छैन होला, तैपनि अलिअलि थाहा हुन्छ नि त मोटामोटी।
एकदम राम्रो।
एकदम राम्रो छ।
के प्रगति भयो यो 12-13 वर्षमा जुत्ता सिलाएर?
यत्रो घर बनाइयो।
यो घर यहीबाट बनाएको हो?
हजुर, 2 तलाको।
यो घर कति तलाको छ? 2 तलाको। भनेपछि बजारमै 2 तला घर बनाउनु भयो है।
हजुर, जग्गा पनि पहिल्यै यहीँ बाटै आएर किनेको यहीँ।
भनेको तपाईँ इस्माबाट तम्घास आउँदा तपाईँहरूसँग केही पनि थिएन, तम्घास आइसकेपछि जग्गा किन्नुभयो, घर बनाउनु भयो, र राम्रै आम्दानी छ यसबाट गर्न सक्ने हो भने है।
हजुर छ।
अनि आज नारी दिवस, आज त कार्यक्रम हुन्छ, स्कुलमा जाने अथवा घुम्न जाने, त्यो गर्नु भएन, तपाईँ किन यहाँ बस्नु भएको छ त?
अब वैशाख आउँदैछ, स्कुलको सिजन आउँदैछ, अनि अर्डरहरू धेरै आइरहेको छन्, अनि बाबा मात्र एक्लै हुनुहुन्छ, देशमा सहयोग गरेपछि त
भनेको अब नयाँ वर्ष सुरु भएपछि नयाँ सेसन सुरु हुन थाल्यो, अर्डर अलिक बढी आउँछ। यो कहाँ बिक्री हुन्छ यो जुत्ताहरू?
यहीँ पसलमै हुन्छ, पसलबाटै।
पसलबाटै बिक्री हुन्छ है?
हजुर, होलसेल दिँदैनौँ, पहिला पहिला दिन्थ्यौँ, अनि पहिला पहिला काम गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो, अनि अहिले फेरि लकडाउनले गर्दाखेरि त्यसपछि अलि कम हुँदै गयो, मान्छेहरू बुटोल काठमाडौँतिर पनि जान लागे, अनि त्यही भएर अहिले व्यापार राम्रो छ, तर पहिला जस्तो पनि छैन, लकडाउन पछि अलि कम भएको छ।
हजुर हजुर हजुर, अलिक कम भएको छ। तपाईँलाई कस्तो पढाइलाई डिस्टर्ब हुँदैन यो काम गर्दाखेरि?
हुँदैन, बिहानमा कलेज, बेलुकी पढ्ने टाइम मिलाएर पढ्ने, अनि दिउँसोमा कम्प्युटर पढ्ने,
हजुर,
खाली टाइममा हो यो सदुपयोग गर्ने।
खाली टाइममा सदुपयोग गर्नुहुन्छ। जस्तो तपाईँ यो पसलमा बस्नुभएको छ, दिनभरि सिलाउनुहुन्छ जुत्ता है, जस्तो एक दिनमा कति जोर जुत्ता सिलाउन सक्नुहुन्छ तपाईँले?
म त खाली टाइममा हो सिलाउने, खाली टाइममा 15-20 जोडी सिलाउँछु।
15-20 जोडी।
हजुर,
जस्तो यो जुत्तालाई कति पर्छ?
750।
750।
यसको साइज अनुसार हुन्छ, साइज अनुसार।
जति साइज ठुलो भयो उति पैसा बढी पर्ने हो है। त्यही त हामीलाई पनि अचम्म लाग्यो, तपाईँ 19 वर्षको युवतीले यसरी छालाको जुत्ता सिलाउनु भएको छ भन्दा हामीलाई पनि यो भिडियो अरूमाझ राख्नुपर्छ, तपाईँ धेरैको लागि प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ, अरू धेरैले पनि सिक्नुपर्छ भन्ने लाग्यो र हामी खास तपाईँसँग आएका थियौँ। अनि सम्झना, मैले सुनेको तपाईँले त असाध्यै मिठो गीत पनि गाउनुहुन्छ अरे हो?
पहिला पहिला स्कुलमा गाउँथेँ, अहिले त बिर्सेँ, अलिअलि प्रयास गर्छु। सानो सानो घर छ मेरो रुद्रापुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, कामले पाको नामले पाको कामी दाइको छोरो, ए नलाउ माया नखामका समानै मेरो मोरो साइलाई, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
भनेपछि तपाईँले त असाध्यै मिठो गीत गाउनु हुँदो रहेछ है।
हजुर, अलिअलि प्रयास मात्र।
तपाईँ त मान्छे एक प्रतिभा अनेक रहेछ, पढाइ पनि राम्रो छ भन्नुभयो, गीत पनि मिठो गाउनु रहेछ र जुत्ता पनि सिलाउनु रहेछ। मलाई एउटा गीत फेरि सुन्न मन लाग्यो, अलिक फास्ट गीत गाउन सक्नुहुन्छ?
भोभो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
भनेपछि कसरी फस्न लागेको छ हो सम्झनालाई?
होइन,
गीत मात्रै हो। ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ। केही कुरा मैले सोध्न बिर्सेँ कि के भन्न मन थियो कि
छैन।
छैन? ठिक छ सम्झनाजी, अहिले हामी छुट्टिन्छौँ। राम्रोसँग काम गर्नुहोला, हामीबाट हुने साथ सपोर्ट सधैँभरि हुनेछ। तपाईँ हामी थुप्रोको लागि प्रेरणाको स्रोत बन्नुभएको छ, अझ धेरै यस्तै राम्रो काम गर्नुहोला। अहिले चाहन्छौँ है। हस्, नमस्ते। नमस्ते, तपाईँ सम्झनाको मम्मी है?
नमस्ते। हजुर।
हामी त अलि अघि नै आएको थियौँ, तपाईँ भर्खर आउनुभयो, कहाँ जानुभएको थियो?
हजुर, तल पसलमा खाना लगेर गएको थिएँ।
ए हजुर, तपाईँको छोरीले कस्तो मजासँग जुत्ता सिलाउनु रहेछ है?
हजुर,
कस्तो तपाईँहरूले सिकाउनु भएको हो कि आफै सिक्नुभयो?
आफै गर्दा गर्दै सिकेको।
तपाईँले के भन्नुहुन्छ, यो नगर छोरी पढ भन्नुहुन्छ कि काम पनि गर भन्नुहुन्छ, के भन्नु? तपाईँ कति खुसी हुनुहुन्छ?
अब नगर भन्न त अब त्यस्तै हो, सानैदेखि सबै कुरा सिकाउनु पर्छ के अरे होइन बच्चा बच्चीलाई।
हजुर हजुर
अनि छोरी मान्छे हो, यस्तो काम नगर भन्दा अनि मैले यो गर्ने हो, मैले बाबासँग यस्तो गर्छु, मैले नि सिक्छु भन्ने कुरा उसले राख्यो अनि गर्छ हल्का फुल्का।
हजुर। मैले अघि भन्नुभयो यसबाट कमाइ पनि राम्रो छ, हामी जिरो लेभलमा तम्घास छिरेका थियौँ, अहिले यहाँ घर पनि बनायौँ, यो पैसालाई अलि राम्रो नजरले पनि हेरिँदैन भन्ने कुरा पनि गर्नुभयो है?
हजुर, गाउँदेखि आएको हामी पहिला, हाम्रो उहाँ गाउँमा हो घर, इस्मा गाउँपालिका पर्छ।
हजुर
पहिला आउँदा केही थिएन, अनि अब यही गर्दा गर्दै यहाँसम्म आइयो, यत्रो छोरछोरी पढाइयो, लेखाइयो।
हजुर हजुर,
अब हजुर
यो चाहिँ राम्रै छ यसबाट है। अनि तपाईँले पनि जान्नुभएको छ जुत्ता सिलाउनको लागि?
हजुर सबै जानेछु जुत्ता सिलाउन त।
तपाईँले पहिला सिक्नुभयो होला है?
सिक्न त यही अरूले गरेको देख्दा देख्दै सिकेको।
हजुर, कति गाह्रो हुन्छ यो काम गर्नको लागि?
सुरुमा त धेरै गाह्रो हुन्छ, अनि पछि गर्दा गर्दै बानी पर्छ।
हजुर, खास यो के के चाहिन्छ, कसरी बन्छ नि यो?
यसलाई त 35-40 थरी मेटेरियलहरू चाहिन्छ।
साइज हुन्छ नि, अब मैले लगाएको 42 छ, त्यस्तै 43, 40, 39, 38, थुप्रो साइजहरू हुन्छ। कसरी पत्ता लगाएर तपाईँले यो जुत्ता सिलाउनुहुन्छ? कि मेसिन हुन्छ, कसरी थाहा हुन्छ?
त्यसको नाप हुन्छ छुट्टै, यसरी
जस्तो यहाँ कुनै नापो छैन? यो कति नाप हो यो?
1 र 2 नम्बर लाग्छ।
यो 1 र 2 नम्बर। यसलाई काट्नुहोस् त, कसरी काट्नुहुन्छ खै? यो काट्न पनि सिक्नुपर्छ है,
हजुर सबै सिक्नु पर्यो नि।
होइन भने त फेरि जुत्तामा सानो भयो भने त है।
हजुर गाह्रो हुन्छ।
ए यसो सर काट्दो रहेछ। फेरि तपाईँ त पर्फेक्ट भइसक्नु भएको छ है। यो कति नम्बरको हो यो? ल 1 नम्बरको।
यो त एक
ल भर्खर 1 नम्बर तौला काट्नुभयो, यसरी काट्नु हुँदो रहेछ है। ठिक छ, अब हामी अन्तिममा छौँ। केही भन्नु मन लागेको छ तपाईँलाई?
मलाई नै।
छैन नि? हस् हुन्छ, राम्रोसँग बस्नु होला। आज नारी दिवस, तपाईँलाई धेरै धेरै शुभकामना है।
हस् हस्।
हुन्छ, जान्छौँ। दर्शकवृन्द, हामी कुराकानी गर्दा गर्दै एकजना बुवा आउनुभएको छ जुत्ता मर्मत गर्नको लागि। बुवा नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो डाक्टर झबिन्द्र मरासिनी।
हजुर, यहाँ जुत्ता लिएर आउनुभएको छ है।
जुत्ता लिएर हजुर।
हजुर, के भएको तपाईँको जुत्ता?
मेरो जुत्ता उहाँहरूको तल सोरुम छ, सोरुमबाट मैले 4 महिना पहिला जुत्ता लगेको थिएँ।
हजुर,
मेरो अलिअलि यो फारममा लाउने जुत्ता हो, मेरो भैँसी फार्म छ।
ए हजुर,
फार्ममा लाउने जुत्ता अलिअलि उद्रिएको हुनाले अलिअलि मर्मत गरेपछि फेरि लाउन हुन्छ भनेर म यो लिएर आएको यहाँ।
तपाईँ डाक्टर पनि हुनुहुन्छ है।
होमियोप्याथी डाक्टर
अब तपाईँ देख्नुहुन्छ एउटा लेडिजले यसरी जुत्ता सिलाउनु भएको छ, हामी थुप्रोको लागि उहाँ प्रेरणाको स्रोत पनि भन्नुभएको छ, तपाईँले उहाँलाई कसरी लिनुहुन्छ?
होइन, उहाँ त एउटा यो समाजमा सृजनशील नारी हो। उहाँ मात्रै नभएर उहाँको आमा, उहाँको चाहिँ नि यो छोरी, अनि गएर उहाँको बुवा, यिनीहरू चाहिँ एकदम समाजमा आफूले पनि मिहिनेत गर्ने र अरूलाई पनि सिकाउने र यो यस्तै हिसाबले सबैले चाहिँ नि गर्न सक्ने हो भने हाम्रो समाज, हाम्रो चाहिँ जिल्ला, हाम्रो राष्ट्र चाहिँ धेरै माथि जान्थ्यो।
हजुर
तर अब सबैले गर्दैन, सबैले चाहिँ गर्न सक्नुपर्छ।
हजुर
म पनि एउटा भेटनेरी डाक्टर हो, 35 वर्ष जागिर खाएर अहिले म भैँसी पालेर गोबर फाल्छु, भैँसी दुहुन्छु, त्यसरी बसिरहेको छु।
हजुर, तपाईँ डाक्टर भएपछि त तपाईँ अब पुरै सुखशाली जिन्दगी बिताउन सक्नुहुन्थ्यो नि है।
सक्थेँ मैले, सक्थेँ।
ठिक छ, हुन्छ सर, कुनै दिन तपाईँको फार्ममै आएर गफ गरौँ सर है।
ठिक छ एकदम, ल धन्यवाद।
हस्, thank you sir.
मेरो जुत्ता उद्रेको छ नानी, यो तल सोरुमबाट लगेको थिएँ मैले 4 महिना पहिला। अनि त्यसपछि यसलाई चाहिँ मर्मत गर्नु पऱ्यो, 2-4 महिना चल्छ भनेर आएको म। यो मेरो फारममा लाउने जुत्ता हो, त्यसले गर्दा अलि मैलो छ फारमको जुत्ता। यहाँ उता जता जता ऊ छ त्यो चाहिँ सिलाउनु पऱ्यो।